विश्व सनातन धर्मलाई जगेरा गर्ने तथा युवाहरूलाई आध्यात्मिक मार्गमा लैजाने उद्देश्यले दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ झेपी ग्राम पन्चायतमा पर्ने सनमान गाउँमा 11 दिवसीय धार्मिक अनुष्ठान शिव महापुराण आज भव्य कार्यक्रमसँगै भक्ति रसको साथमा समापन गरिएको छ।
हामी सनमान गाउँ रिम्बिक लोधोमा समष्टि पोस्ट लोधोमा झेपी ग्राम पञ्चायत दार्जिलिङ जिल्लाका हामी सनमान गाउँका निवासी, लोवर सनमान गाउँ निवासीले यो श्री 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 शिव महापुराण यो गर्दैछौँ, आयोजना गरिएको छ। सर्वप्रथम हामीले श्री मत भगवत महापुराण गऱ्यौँ। त्यसको पछाडि दोस्रो साल भनौँ 2019मा, 2018देखि हामीले सुरु गरेको, अन्त 2019मा चाहिँ हामीले कल्की पुराण गऱ्यौँ, कल्की पुराण। अन्त यसपालि चाहिँ शिव महापुराण चाहिँ आयोजना गरेर अब मध्यान्ततिर भएको छ। र यो गर्नुको मुख्य उद्देश्य चाहिँ यस गाउँ घरमा र देखि लिएर गाउँ समाज, देश र अन्य राष्ट्र समेत सबै शान्ति होस् भन्ने हेतुले हाम्रो यहाँ गाउँका सबै इष्टमित्र दाजुभाइ, हाम्रो नवसृजना युथ क्लबका हाम्रो एडमिनहरूले, साथीहरूले को सहयोग र गाउँको सहयोग र अन्य टाढाटाढाबाट आएको सहयोगले हामीले पूजा आयोजना गर्न सक्यौँ।
तपाईँहरूले यहाँनिर अगाडि फोटोहरू पनि राख्नु भएको छ है, के उहाँहरूको आत्माको लागि शान्ति पाओस् भन्ने कामना पनि गर्नुहुन्छ है?
हजुर, त्यो चाहिँ के भनेदेखि कतिजनाको त्यो भड्किएको आत्माहरू हुन्छ, त्यो भड्किएको आत्मालाई चाहिँ यही पुराणले नै उनीहरूको आत्मालाई चाहिँ उयो पार हुने, मोक्ष हुने गरिएको छ। यहाँनिर एउटा उयो राखिएको छ, यहाँनिर यो एउटा लिङ्ग छ, लिङ्गमा त्यहाँनिर उयो राखिएको छ र त्यहाँनिर तिनीहरूको आत्मा त्यहाँबाट चाहिँ पार गराउने यहाँ गुरुजीले यो वेद मन्त्रहरूद्वारा गर्नुहुँदैछ। र त्यसै प्रकारले नराम्रा नराम्रा भड्किएका आत्माहरू चाहिँ त्यसरी हुने भएकोले चाहिँ त्यो राखेको
तपाईँहरूले यस पुराण गर्नुहुँदैछ, यत्रो ठुलो यो यज्ञ गर्नुहुँदैछ है, तपाईँहरूको जमघट पनि धेरै देखिन्छ। तपाईँले यो पुराणबाट चाहिँ आर्थिक सहयोग चाहिँ कसरी जुटाउनु हुँदैछ? समितिले नै गर्नुहुँदैछ या कहीँबाट सहयोग मिल्दैछ तपाईँहरूलाई?
होइन। त्यो त अब हाम्रो कमिटीले, नवसृजना युथ क्लबको कमिटीले गर्यो, कमिटी बसेर मिटिङ राखेर त्यो गर्यौँ। त्यहाँदेखि पश्चात फेरि गाउँघरका छर छिमेकीदेखि लिएर एसएचजीहरू छ, त्यहाँ अब सङ्गठन, टिचर सङ्गठन, एसएचजीको सङ्गठनहरू र अन्य सङ्गठन, साथै अरू कन्ट्र्याक्टर भाइहरू अनि स्कुलका गुरुबाहरू उहाँहरूले र गाउँको अन्य अन्य धेरै धेरै टाढा टाढाबाट हामीलाई आर्थिक सहयोग भएको छ र यसले गर्दा हामीलाई यो कार्य गर्नलाई धेरै सुविधा मिलेको छ, भएको छ भन्ने चाहिँ म महसुस गर्दछु।
सहयोग चाहिँ कुन कुन जग्गाबाट अलिकति तपाईँहरूको जानकारी छ भने अलिकति बताइदिनुहुन्छ कि?
हामीलाई सहयोगको लागि चाहिँ यहाँनिर हाम्रो खाता रेजिस्टरमा छ, उहाँ हाम्रो श्रीमान सहदेव सरले चाहिँ बताउनु।
सर्वप्रथम त दार्जिलिङ टिभीलाई हामी नवसिर्जना युथ क्लबद्वारा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले यस महापुराणमा विभिन्न ठाउँ समाज संस्थाहरूबाट पनि हामीले सहयोग पाइरहेका छौँ। त्यसको विवरण तपाईँहरूलाई दिन चाहन्छु। हामीलाई सहयोग थुप्रै जग्गाबाट आइरहेको छ, जस्तै लिङतेन समाज, प्रधान गाउँ एसएचजी, राई गाउँ एसएचजी लगायत रिम्बिक लोधोमा क्षेत्रका विभिन्न कन्ट्र्याक्टरहरू र पदभारीगणहरूले हामीलाई विभिन्न रकम दिएर हामीलाई सहयोग यसरी पुर्याइरहेको छौँ र यही रकमहरूको कलेक्सन गरेर हामीले आजसम्म हाम्रो महापुराणलाई सफलतापूर्वक आजसम्म ल्याउन सफल बनेका छौँ।
नमस्कार हजुर सम्पूर्ण भक्तवृन्दलाई। म आनन्द गुरुजी, आनन्द भट्टराई, लोवर सम्मुख, अनि यहाँ पनि म बस्दछु र मेरो बाहिर कथाहरू हुन्छ र म गान्तोकबाट अहिले आएको हुँ। र यहाँ सनमान गाउँमा शिव महापुराण भइरहेको कारणले गर्दा यहाँ शिव महापुराण भइरहेको छ। यहाँ हामी हाम्रो टोलीका साथमा शिव महापुराणद्वारा सम्पूर्ण भक्तवृन्दलाई आध्यात्मिक, आधिदैविक, आधिभौतिक तीन प्रकारका ज्ञानहरू, धर्म, अर्थ, काम, मोक्षका विषयवस्तुहरू, भाइचाराका कुराकानीहरू र सबैमा सौहार्दताको विषयवस्तु र आउने सन्ततिहरू जति पनि छन् ती सन्ततिहरूको पनि कल्याण होस्, आउने भाइ बहिनीहरूले राम्रो संस्कार संस्कृति सिकुन्, आफ्नो वेशभूषा भाषाको ज्ञान रहोस्, हामीमा एकताको सूत्रमा बाँधिएर हामी सबै राष्ट्रको निर्माण, देशको निर्माण, समाजको निर्माण गर्न सकौँ भन्ने यिनै शिक्षाहरूका साथमा शिव महापुराण जो हो, शिव महापुराण अति विशाल पुराण हो। यहाँ योग झल्किन्छ, योगद्वारा भक्तिद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ। जब भगवानलाई प्राप्त गर्ने जुन आत्मा जो छ, आफ्नो हामीमा भएको चैतन्य वस्तु जो छ, त्यही चैतन्य वस्तुको ज्ञान गर्दै गर्दै र सबैमा दया प्रेमादिको भाव गर्दै रहनु पर्ने नै वास्तविक शिवपुराणको वास्तविकता हो। यही कुराको ज्ञान गराउनको लागि हामी यहाँ उपस्थित छौँ। हाम्रो सङ्गीतको माध्यमबाट, झाँकीको माध्यमबाट, त्यसै गरी कथाको माध्यमबाट, वेदान्त दर्शन आदिका माध्यमहरूबाट हामी यहाँ सबैलाई शिक्षाको ज्ञान गरिरहेको छौँ, शिक्षाको ज्ञान दिइरहेको छौँ। र यही शिक्षाद्वारा हाम्रो मानव सभ्यता अक्षुण्ण रहोस्, दया प्रेमादिको भाव रहिरहोस्, मानव सभ्यताका साथसाथै धर्ममा एकताको सूत्रमा बाँधिएर, तोडेर होइन जोडेर, फुटेर होइन जुटेर कार्य गर्ने हामी मानव र मानवताको कार्य लिएर धर्म कर्मका साथसाथमै प्रत्येक धर्मलाई समानताको भावले हेर्दै हेर्दै अनि देवता पूजन भयो, कथा श्रवण आदि भए, त्यसै गरी आफ्नो नियम आचरणहरू भए, अनि त्यसै आसन वासन र अनुशासन, यो तीनटा कुरा हामी विशेष गरेर भन्ने गर्दछौँ। यो
विशेष गरेर नि यहाँनिर यो क्षेत्रमा चाहिँ हामीले साप्ताहिक पुराणहरू सुन्यौँ। यो शिव पुराणमा चाहिँ के यस्तो छ र चाहिँ यहाँनिर शिव पुराण गर्नुपर्ने भयो?
शिव पुराण चाहिँ यस्तो प्रकारको कुरा हो। साप्ताहिक पुराणहरूमा भक्ति ज्ञान र वैराग्यको कुराकानी आउँदछ, मर्न सिकाउँछ। श्रीमद् भागवत महापुराणले मर्न सिकाउँछ। शिव पुराणले चाहिँ संसारमा प्रत्येक कर्म पनि गर्न सिकाउँछ।